दाता हो।
शिलालेखमा त छँदैछ, तर धराने जनताहरूको मनमा पनि उहाँले आफ्नो नाम लेखाइसक्नु भएको छ। उहाँको लागि एकपल्ट सबैले ताली बजाइदिउँ।
तिमी नै हौ यो।
गर्दाखेरि चाहिँ जे जे छोराले भनेको थियो त्यो मैले चाहिँ अब यहाँ मिडिया मार्फत चाहिँ मैले के अरे दिनु चाहेको।
हाम्रो तर्फबाट र नेपालको तर्फबाट उहाँहरूलाई सलाम गर्न चाहन्छु र यसै गरी उहाँहरू जस्तै अन्यत्र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले धरानलाई माया गरिदिनुहुन्छ।
नेपालीहरूले यो कन्सर्टलाई, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न तवरबाट विभिन्न।
र हाम्रो अभियानको तर्फबाट नै उहाँलाई धेरै धेरै नमस्कार।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिव्य श्यामको। म छु वडा नम्बर 17, यो रेलवेको यो टिकट काउन्टरमा छु, जहाँ सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते सुम्निमा पारुहाङ साँझ चाहिँ सम्पन्न हुँदैछ। त्यसको लागि टिकट वितरणको निमित्त चाहिँ यहाँ पनि टिकट काउन्टर राखिएको छ। दर्शक महानुभाव, मेनली भनेको त भानुचोकमा यो नै हो, तर ब्रान्च टिकट काउन्टरहरू चाहिँ यहाँ पनि राखिएको छ। आज यहाँ के कति टिकट काउन्टरबाट चाहिँ टिकटहरू चाहिँ सेलिङ गरियो, यहाँ कस्तो छ त प्रतिक्रिया, फिडब्याक कस्तो आइरहेको छ, त्यो तपाईँहरूलाई जानकारी गराउनका लागि पनि यति बेला म उपस्थित भएको छु। सुम्निमा पारुहाङ भनेको एउटा किराँत सभ्यताको चाहिँ नै सभ्यता हो, जहाँ आस्थाको प्रतीक एउटा सुम्निमा पारुहाङको चाहिँ एउटा प्रतिमा धरान बिचको चाहिँ चिन्डे डाँडामा बन्दैछ। त्यो निर्माण गर्नको लागि देशव्यापीबाट चाहिँ यति बेला आर्थिक सहयोग जुटाएर चाहिँ उहाँहरू जुटिराख्नु भएको छ र जुन त्यो इतिहास लेखनमा चाहिँ उहाँहरू जोडिराख्नु भएको अवस्था छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि पछाडिपट्टि जुन गीत पनि बजिरहेको छ, श्रमदाता हो भन्ने, जो मेयर हर्क साम्पाङले जसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि परिकल्पना गर्नुभयो, उहाँकै गीत पनि बजिरहेको छ दर्शक महानुभाव। थाहै छ, श्रम संस्कृतिको एउटा संस्थागत हिसाबमा चाहिँ उहाँले चाहिँ देशव्यापी रूपमा चाहिँ चिनाइ पनि सक्नु भएको छ। यो भिडियो हेर्नुहोस्, आज यहाँ के कति टिकटहरू बिक्री भएका छन्।
श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने।
दर्शक यति बेला हामी रेलवे टिकट काउन्टरमा यति बेला हामी छौँ र आयोजक र संयोजक
सुरु गर खै मान्छे,
यति बेला हामी टिकट काउन्टरको ठिक अगाडि हामी देखिरहेका छौँ। आम धेरै आम मानिसहरू पनि हुनुहुन्छ।
सुरु गर्नु होइन? ल सेवारो नमस्कार। हामी निरन्तर अभियानमा छौँ। अघि बिहानबाट हाम्रो सुरु भएको छ हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2। अनि आज चाहिँ हामीले घन्टाघरबाट सुरु गरेका छौँ। हाम्रो चाहिँ चितवनका के अरे हाम्रो एकजना दाताले 90,000 पठाउनु भएको थियो। डोनेसन टिकट किनेर चाहिँ धरानका श्रमदाताहरूलाई बाँडिदिनुहोस् है भनेर सोम कुमार श्रेष्ठले चाहिँ 90,000 पठाउनु भएको थियो। त्यो 90,000 बापतको डोनेसन टिकट चाहिँ किनेर हामीले वितरण गरिसकेका छौँ धरान घन्टाघर टिकट हाउसबाट। र उहाँले अस्ति नै हामीलाई यही कार्यक्रम मार्फत स्पोन्सर पनि गर्नुभएको छ 75,000 र त्यो 90,000 र त्यो 75,000 जोड्दाखेरि 1,65,000 चाहिँ उहाँले चाहिँ धरानको विकासको लागि सहयोग दिएर चाहिँ उहाँको नाम चाहिँ अमिट रूपमा कहिल्यै नमेटिने गरी चाहिँ लेखाइसक्नु भएको छ होइन। शिलालेखमा त छँदैछ, तर धराने जनताहरूको मनमा पनि उहाँले आफ्नो नाम लेखाइसक्नु भएको छ। उहाँको लागि एकपल्ट सबैले ताली बजाइदिउँ। अनि अब यसै गरी हामी निरन्तर अभियानमा छौँ। हाम्रो कार्यक्रम नजिक नजिक आइरहेको छ। हामी कतिको चाहिँ स्वास्थ्य पनि बिग्रेको छ। म आफै कोअर्डिनेटर कार्यक्रमको, मेरो पनि स्वास्थ्य बिग्रेर 8-10 दिनको चाहिँ बेड रेस्ट पछि चाहिँ हिजोदेखि काममा निस्किएको छ। यो हामीले जानकारी गराउनु पर्दो रहेछ होइन भनेदेखि चाहिँ काममा प्यासिभ भएको देखिन्छ होइन। आफ्नो रियालिटी चाहिँ अपडेट गर्दै जाने भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अनि हामी आज चाहिँ अस्ति नैदेखि हाम्रो आदरणीय दाई हुनुहुन्छ यहाँनिर, धरान 17 निवासी हुनुहुन्छ।
डाँडा घोपा। अनि धरान 17 रेलवेको चाहिँ एकदमै सक्रिय भूमिका रहेको देखिन्छ मेयर हर्क साम्पाङको अभियानमा होइन। हामीले बुझ्दाखेरि अस्ति हामीले सडक आन्दोलन गरेका थियौँ, सडक अरे शान्तिपूर्ण आन्दोलन गरेका थियौँ धरानमा होइन, हाम्रै योद्धाहरूको लागि भनेर। त्यति बेला पनि यहाँ यतातिरको धरान 17बाट चाहिँ एकदमै 11 पनि होला होइन, सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूको सम्पूर्ण टिम यहाँ जति देखिनु भएको छ सबैजना त्यहाँ चाहिँ उपस्थिति जनाएर सहभागिता जनाएर त्यो अभियानलाई पनि सफल बनाउन सहयोग गर्नुभएको थियो होइन। अनि रेलवे काउन्टरमा नै हामीले यो कार्यक्रम किन आयोजना गऱ्यौँ त अहिले भन्दाखेरि उहाँहरू यतैको स्थानीय पनि पर्नुभयो र टिकट पनि यहाँ हाम्रो अर्को काउन्टर पनि भएकोले गर्दाखेरि यहाँ टिकट काउन्टर छ हाम्रो रेलवे 17मा होइन। त्यसको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ सरोज राई, यता सरोजले यसो अनि त्यसै गरेर मैले सधैँ भन्ने गरेको छु, जसको भूमिका जस्तो छ त्यो हामीले मजाले भन्नुपर्छ। सबैभन्दा यो ठाउँमा चाहिँ यो गर्नुपर्छ भन्ने खालको चाहिँ एकदमै उत्साह लिएर हिँड्ने भनेको मिलन बान्ता हो। मिलन बान्ता यता हुनुहुन्छ होइन, एकदम इनर्जेटिक भाइ, स्वर पनि एकदमै एकदमै राम्रो होइन। र अनि यसै गरेर हाम्रो जुनियर भर्खरै यसो 17-18 टिनेजर यति बेला चाहिँ उडेको चरा पनि समाउँछु भन्ने खालको चाहिँ उमेर हो होइन। त्यहाँ मुना विश्वकर्मा चाहिँ टिकट काउन्टरमा हुनुहुन्छ। यसरी नै सिंह तामाङ एकदमै सक्रिय देखिरहेछौँ हामीले र थुप्रैजना हाम्रो टिमहरू हुनुहुन्छ र त्यहीँ यही काउन्टरमा हामीले यो कार्यक्रम गर्ने भन्ने चाहिँ दाजु सेतुलाल तामाङ हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको छोराले चाहिँ यहाँ एउटा लेटर पनि पठाइदिनु भएको रहेछ होइन। त्यो लेटर चाहिँ म जस्ताको तस्तै पढेर सुनाउँछु अनि त्यस पछाडि हामी फेरि हाम्रो कार्यक्रम सुरु गर्नेछौँ। होइन, यता पढ्ने उसले होइन अरे नि त, होइन यहाँ दाजुले फेरि मेरो घाँटी दुखेको कारण उता पढ्नु दिनु भनेर म्यानेजरले भने पनि यता दाइले चाहिँ मिना सिंहले नै यो पढ्ने हो भनेर पर्खेको भनिराख्नु भएको छ। कानमा यता खासा खुसुक गर्दै होइन होइन भन्दै हुनुहुन्छ। अनि ठिकै छ, अब हामी कार्यक्रमको संयोजकको रूपमा रहेको छु म मिना सिंह र आयोजक संस्था सिल्भर इन्टरटेनमेन्ट, अनि व्यवस्थापक यता के अरे सौरभ श्रेष्ठ, अनि टिम मेम्बर यता सौगात रिजाल हुनुहुन्छ होइन। हामी अनि यता हाम्रो सुभाष हुनुहुन्छ, अनि हामी सबै टिममा छौँ। म सरस्वती एकपल्ट यहाँ जस्ताको तस्तै होइन कपी पढ्न चाहन्छु म। धरान 17 नम्बर वडाको डाँडा घोपा नमुना मार्ग होइन दाजु, स्वतन्त्र नागरिक समाजको टोल कार्य समितिका अध्यक्ष सेतुलाल तामाङ उहाँ हुनुहुन्छ है। ज्यूको छोरा र बुहारी अन्तर्गत परिवारसहित युकेमा बसोबास गर्ने उमेश तामाङ होइन ले चाहिँ ज्यूले 11वटा सुम्निमा पारुहाङ टिकटको टिकट खरिद गरी मिना सिंहको अगुवाईमा भन्नुभएको रहेछ। धन्यवाद भाइ। अम्बिका खड्काको हातबाट चाहिँ सबैजनालाई चाहिँ हस्तान्तरण गराउने भन्ने उहाँको एउटा सपना रहेछ होइन। जसरी चाहिँ मेयर हर्क साम्पाङको सपना सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान गर्ने मेयर हर्क साम्पाङको सपना जस्तै उहाँको सपना पनि म यसो गर्छु भन्ने उहाँको सपना रहेछ। हामीले मेयर हर्क साम्पाङको सपना सँगसँगै हाम्रो पनि सपना साकार गर्छौँ र जसरी आज यो व्यक्तिले पढिदियोस् यसको हातबाट दिउँ भन्ने उमेश तामाङको सपना पनि साकार बनोस् होइन अम्बिका। अनि त्यसरी चाहिँ गरिएको रहेछ। अनि हाम्रो अम्बिका बहिनी पनि अब अहिले हाम्रो मेयर हर्क साम्पाङको अभियानमा समर्थकको रूपमा भनौँ, सहकर्मीको रूपमा मलाई चाहिँ आज बिहानदेखि के भन्न मन लागेको छ भने हर्क साम्पाङको हामी जनता भन्दा पनि बढी सहकर्मीको रूपमा रहेका छौँ। सँगै कर्म गरेर हिँड्ने मान्छे चाहिँ जनता मात्रै नभएर सँगै कर्म गरेर हिँड्ने मान्छे चाहिँ सहकर्मीको रूपमा हुन्छ होइन। त्यस्तै एउटा विशेष व्यक्तिको रूपमा अम्बिका पनि छन्। अम्बिकाले चाहिँ मेसेज अलिक ढिलो भयो होइन, तैपनि हामी अब छोटो छोटो गरी कार्यक्रम गर्ने गरेका छौँ। हर्क साम्पाङको कार्यक्रमहरू कहिले त्यस्तो तडक भडक टिप टप यता उता त्यो हुँदैन। यी सबै कुराहरूलाई हामीले यसरी सामान्य रूपले सकेर पछाडि के अरे असोज 15 गते हामी ग्रान्ड तरिकाले सो गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो सामान्य नै रहन्छ कार्यक्रमहरू। र अब कुरालाई धेरै लामो नबढाइकन हाम्रो अर्को कार्यक्रम पनि रहेको छ माथि श्रम संस्कृति पार्कमा श्रमदान चौतारामा 3 बजेको कार्यक्रम रहेकोले अब हाम्रो कार्यक्रम सरस्वती अगाडि बढाउँछौँ। र उहाँ सेतुलाल दाईको छोरा उमेश युकेमा हुनुहुन्छ। उमेशको परिवारसहित उहाँले 11वटा टिकट चाहिँ सुम्निमा पारुहाङ साँझको चाहिँ खरिद गरेर चाहिँ धरान 11कै होला उहाँहरू सबैजना होइन, ए 17को सरी है, उहाँहरूलाई चाहिँ भनिदिनुहोस्, म नाम पढ्छु अनि त्यस पछाडि यो टिकट पाउने व्यक्तिहरू हुनुहुन्छ। त्यसमा सबैभन्दा 1 नम्बरमा हुनुहुन्छ कमला तामाङ। दाजुले अम्बिका बहिनीलाई एउटा दिनु हो, यो चाहिँ दिनु त हजुरले एउटा एउटा गर्दै दिनु बहिनीलाई। ल ल कमला तामाङलाई दिनु त, हुनुहुन्न?
मान्छे बस्दैन,
यसो गरौँ, यसो गरौँ।
ऊ त पछाडितिर बसेको छ मान्छे। यहाँ आउनु,
ए लु कमला तामाङ अब
यहाँ आउनु।
ल ए आउनु आउनु ल,
उहाँहरूलाई त हामीले अघि बोलाउनु पर्छ नि त।
म त नचिनेर नि। अनि ठिकै छ, अब हाम्रो कार्यक्रमहरू सक्छ।
आउनु न, आउनु।
हुन्छ हुन्छ, हामी सकिहाल्छौँ। अनि
पछाडि पो बसिराख्नु भएको रहेछ त, नचिनेर।
अघि उहाँहरू आउन्जेलमा ल
यताबाट आउनु न।
यतापट्टि हजुरहरू बस्नुहुन्छ। उहाँहरूले सुन्नु भएको छैन। सेतुलाल तामाङ दाईको छोरा उमेश तामाङ युकेमा बस्नु हुँदो रहेछ। उहाँको परिवारसहित तपाईँहरूलाई चाहिँ सुम्निमा पारुहाङ साँझ 2को टिकट किनेर चाहिँ के अरे दिँदै हुनुहुन्छ होइन। सबैभन्दा पहिला कमला तामाङलाई चाहिँ, कमला तामाङ चाहिँ हजुर हो, अनि यो टिकट चाहिँ यता आउनु त बहिनी, हजुरले थापेर यता हेरिदिनु होला, नमस्कार गरिदिनु होला होइन। यहाँ थाप्नु थाप्नु। अब एउटा फेरि उसलाई दिनुहोस् त्यसरी नै। र अर्को 2 नम्बरमा रहनु भएको छ चन्द्रमाया तामाङ।
खोइ चन्द्रमा ए छैन, फेरि लाज लागेको
चन्द्रमाया तामाङ हुनुहुन्न? ए लु ल्याउनु हजुरले।
ऊ त्यो लाज लागेको क्या सबै।
अब हामी 3 नम्बर पढ्दै गर्छौँ हामी। सरिता राई हुनुहुन्छ। सरिता राई, धेरै धेरै धन्यवाद उमेश तामाङ र परिवार।
हेरिदिनु मिडियातिर।
अनि
धन्यवाद।
ल अब यसै गरी हुनुहुन्छ शान्ता राई।
शान्ता राई,
शान्ता राईको पनि हजुरले नै थापिदिनु होला होइन। अनि यसै नम्बर गरी 5 नम्बरमा हुनुहुन्छ रामकुमार तामाङ।
शान्ता राईको पनि धन्यवाद, नमस्ते।
रामकुमार तामाङ आउनु भएको छ?
रामकेमा होइन, अब राम
रामकुमार तामाङ आउनु भएको छैन, ठिकै छ, उहाँहरूको हुनुहुन्छ। अनि यसै गरी हुनुहुन्छ हाम्रो एकदमै सक्रिय लीला बुढाथोकी हुनुहुँदो रहेछ। लु उमेश तामाङ र परिवारबाट गरिएको सम्मान होइन, सेतुलाल दाईको छोरा हुनुहुँदो रहेछ उहाँहरू।
ल धन्यवाद छ।
लीला बुढाथोकीको लागि पनि। र अर्को दुईजना बुढाथोकीको यो एउटा निता हो, अनि निता बुढाथोकी पनि हुनुहुन्छ।
निता
निता बुढाथोकीको पनि लिइदिनु त। अनि यसै गरी दानबहादुर घिमिरे दाई छुट्नु भयो जस्तो छ।
होइन, उहाँलाई चाहिँ हामीले नै राख्ने अरे।
ए ल अहिले एकछिनमा दिनु ल, दानबहादुर घिमिरे दाई छुट्नु भएछ, दाजुले भरे पाउनुहुनेछ। र यसै गरी रामबहादुर थापा मगर, रामबहादुर थापा मगर,
उहाँले पनि वो पनि यो पनि लिइराख्नुहोस्। उहाँ भरे उहाँ बेलुकै आउनुहुन्छ।
रामबहादुर थापा मगर। अनि यसै गरी मायादेवी राई, मायादेवी राई हुनुहुन्छ उहाँ।
मायादेवी
र यसै गरी फुलमाया राई पनि हुनुहुन्छ, फुलमाया राई हुनुहुन्छ। अब हामीले 11 जना नाम मध्येको यहाँ छुटेको छ, यसमा पहिचान गरेर हजुरहरूले चाहिँ यहाँ को कोले पाउनु भएको छैन आफै हस्तान्तरण गरिदिनु होला। र अब
एउटा त्यो राजकुमार तामाङ पनि छ।
राजकुमार तामाङ राम, ए यहाँ चाहिँ नाम लेखेको रहेन रहेछ, त्यसमा चाहिँ यो नामबाट भरे गरेर यो लिस्ट हजुरसँगै हुन्छ।
हुन्छ
र अब उमेश तामाङ र परिवारलाई धेरै धेरै धन्यवाद। हजुरले केही भनिदिनुहोस् त, यहाँ छोराले के के भनेका छन् के अरे कार्यक्रमको बारेमा दाजु?
हुन्छ, नमस्ते
यो लगाइदिन्छु दाजु, आवाज अलि राम्रो आउँछ। ल हजुर अलि अगाडि आउनु।
नमस्ते। अब यो मैले चाहिँ भन्नु परेको चाहिँ के भने उहाँले मेरो छोरासँग चाहिँ अब त्यहाँ तल चाहिँ अहिले कति कोअर्डिनेसन गर्दाखेरि चाहिँ हामी सल्लाह गर्दाखेरि चाहिँ जे जे छोराले भनेको थियो त्यो मैले चाहिँ अब यहाँ मिडिया मार्फत चाहिँ मैले के अरे दिनु चाहेको थिएँ। अनि त्यो पनि आज सम्पन्न पनि भयो। हाम्रो मिना सिंह बहिनी हुनुहुन्छ यहाँ, अम्बिका बहिनीको हातबाट चाहिँ अब वितरण गर भनेर चाहिँ उहाँले भन्नुभएको थियो मेरा छोरा बुहारीले नै। मैले त्यही तरिकाले चाहिँ मैले अब जस्तो तपाईँहरूले भनेको अब भाइ छोरा बुहारीले भनेको त्यस्तै मैले गरेर चाहिँ मैले गरिदिएको छु। अब त्यसमा चाहिँ अब केही अब गल्तीहरू भयो भने मलाई माफ पनि दिनु होला भन्न चाहन्छु। अनि सम्पूर्ण अब देश विदेशमा रहनुभएका मेरो प्यारा छिमेकी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, सुम्निमा पारुहाङलाई चाहिँ त्यति सहयोग गर्नु भनेर पनि म भन्न चाहन्छु। र यस्तै तरिकाले चाहिँ सबैजनालाई चाहिँ सहयोग गर्नु भनेर चाहिँ म भन्न विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस् त नमस्ते। मैले धेरै
अब एकैछिन अब सहयोग लिनुहुनेहरूबाट एकजनाले कसले लीलाले हजुरले के भनिदिनु न, धन्यवाद दिनु
हाम्रो लीला सरलाई
केमा?
पऱ्यो नि त उमेश
धन्यवाद, यसो धन्यवाद।
केही भनिदिनु न उमेश तामाङको लागि सबैको प्रतिनिधित्व गर्दै।
ल, हाम्रो विदेशमा बस्ने हाम्रो 17 नम्बरको चाहिँ धरान 17 डाँडा घोपा नमुना मार्गको टोल कमिटीका अध्यक्ष सेतुलाल तामाङजीको छोरा उमेश तामाङ विदेशमा हुनुहुन्छ।
हजुर, खै त तपाईँलाई त मैले अब अहिलेदेखि हो त अब बेलुकै के अरे अघि बिहानैदेखि कल गरेको, खै तपाईँ उठाउनुहुन्न त।
हाम्रो भतिजो हो, हाम्रो बुहारी र परिवारसहित विदेशमा युकेमा बसोबास भइरहेको छ। एकदम सुस्वास्थ्यको कामना गर्न चाहन्छु म र मेरो तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट र स्वतन्त्रको अभियानको तर्फबाट र सुम्निमा पारुहाङको तर्फबाट उहाँहरूलाई सुस्वास्थ्यको कामना गर्दै त्यति नेपालदेखि यति सयौँ समुद्र पारी रहेर पनि एउटा उहाँहरूले जुन खालको सहयोग गरेको छ, यो सहयोगको लागि हाम्रो तर्फबाट र नेपालको तर्फबाट उहाँहरूलाई सलाम गर्न चाहन्छु।
खै अब त्यो चाहिँ थाहा भएन, म त अब यहाँ कार्यक्रम हुँदैछ।
र यसै गरी उहाँहरू जस्तै अन्यत्र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले धरानलाई माया गरिदिनुहुन्छ र हाम्रो हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा श्रमको अभियान ल्याउनु भएको छ धरानमा, धरानले नि अब चाहिँ नेपालभरि नै त्यो चाहिँ एउटा चाहिँ छलाङ मार्नको लागि तयारी गरिराखेको छ। यसको लागि साथ सहयोग समर्थन देश विदेशमा रहेर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट देश विदेशमा रहेर उहाँको अभियानलाई चाहिँ हामीले चाहिँ साथ सहयोग समर्थन गर्नुपर्छ। र सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि हामी सम्पूर्ण नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू जुन जुन तरिकाले लागि परिराख्नु भएको छ र उहाँहरूलाई पनि हामी स्वतन्त्र 17 नम्बर वडा कमिटी स्वतन्त्र नागरिक समाजको तर्फबाट र म आफै 17 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट लीलाबहादुर बुढाथोकीको र सम्पूर्ण सत्रवासीको तर्फबाट सलाम गर्दै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
अब यसै गरी आजको ऊ अम्बिकाले पनि उमेश तामाङले अम्बिकालाई नै छान्नु भएको छ।
खै म पनि दुई शब्द बोलौँ।
अब केही मिठा जाउँ न, गुलिया गुलिया कुराहरू जाउँ त। उमेश परिवार सेतुलाल दाई हजुर अगाडि आइदिनु हो।
नमस्कार। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क सम्पाङको सपना र परिकल्पनालाई साकार पार्दै धरान बीचमा बन्न गइरहेको विशाल प्रतिमा, सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुन गइरहेको छ। यो निर्माण यो एउटा सांस्कृतिक सम्पदा बन्न गइरहेको छ। यसमा चाहिँ देश र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूले यो कन्सर्टलाई, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न तवरबाट, विभिन्न विभिन्न एङ्गलबाट सहयोग गरिरहनु भएको छ। र यहाँ सेतु तामाङ दाईको छोरा उमेश तामाङ र उहाँको श्रीमतीलाई चाहिँ मेरो हातबाट चाहिँ यहाँ श्रमदाताहरूलाई, यहाँ नियमित श्रमदाताहरू हुनुहुन्छ यहाँ दिदीबहिनीहरू, र उहाँहरूलाई चाहिँ अब यसरी गर्नु एउटा टिकट वितरण गरिदिनु हुन भन्नुभएकोमा अब हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। सबै कुरा राम्रै छ। विशाल प्रतिमा निर्माण हुन गइरहेको छ। यसलाई चाहिँ अब सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
अब
अब यसै गरी यो रेल्वे टिकट काउन्टर सुम्निमा पारुहाङ साल 2081 असोज 15 गते सम्पन्न हुँदैछ। अनि रेल्वे टिकट काउन्टर पनि एकदमै रमाइलो लागिरहेछ। मैले यता दिदीबहिनीहरू देख्दाखेरि मैले रोग पनि त्यो 80% निको भएकोमा 100को 100 निको भइसक्यो महसुस भइरहेछ उहाँहरूलाई देखेर होइन, सबैजनालाई देखेर एकदम खुसी लागिरहेछ। यो चाहिँ दोस्रो एकदम यहाँनिर चाहिँ यो अक्सिजन पनि पाइरहेछ।
यो पिपलको छहारी मुनि त त्यसै निको हुन्छ दिदी।
अब रेल्वे टिकट काउन्टरको तर्फबाट चाहिँ मिलन राईले प्रतिनिधित्व गर्दै सहयोग पाउनुहुने, दिनुहुने र कार्यक्रमको बारेमा केही भनिदिनुहोस्।
टिकट खरिद गरेर हाम्रो सेतुलाल दाईको छोरा के पो भन्नुभयो, उमेश तामाङ, म लगभग चिन्छु उहाँलाई, उहाँ ज्वाइँ पर्छ होला तल हाम्रो धोक्लेङको एकजना, त्यसरी नै हामी चिनजान छौँ।
उमेश तामाङ र परिवार
उहाँलाई धेरै धेरै धन्यवाद। यो प्रतिमा विशाल बन्दैछ, जसको लागि चाहिँ उहाँले जो डोनेसन गर्नुभएको छ त्यसको लागि धरान, आम धरानको यो स्वतन्त्र नागरिक समाज र हाम्रो अभियानको तर्फबाट नै उहाँलाई धेरै धेरै नमस्कार, धन्यवाद पनि दिन चाहन्छु र रेलवे काउन्टरको तर्फबाट पनि धन्यवाद।
Entertainment Channel, Vijaypur FM, Friends Cinema Dharan, Buddha Subba Tent House, Thakali Kitchen
3, 4,
अहिले हामी Dharan 17 railway चोकको हाम्रो टिकट काउन्टरमा आइपुगेको छु।
and Fast Food, Art Square, Collection Boutique, Online Ticketing Partner, Happy Digital World. Event produced and managed by
यहाँ बहिनीले टिकट
7,
Silver Entertainment.
च्यात्दै हुनुहुन्छ।
100% मनोरञ्जन ग्यारेन्टी।
8,
विस्तृत जानकारी तथा टिकटको लागि सम्पर्क 9841 43 31 35।
9, 10। यो चाहिँ हाम्रो एकजना सत्रको एकजना चेली हुनुहुन्छ, उहाँ चाहिँ अहिले कुवेतमा आफ्नो जन्म थलो छोडेर कर्म थलो कुवेत बनाएर चाहिँ उहाँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ।
यो 10वटा टिकट चाहिँ हजुर,
उहाँले चाहिँ सुम्निमा पारुहाङ साँझको लागि 5000को टिकट 500को बराबरले त्यहाँ स्टलमा लिइदिनु मेरो नाममा भन्नुभएको थियो। त्यो चाहिँ स्पोन्सर गर्नुभएको। त्यो चाहिँ खेलाडी, मैले फेरि पनि जोड्न चाहन्छु, खेलाडी सङ्गीतकर्मी जो टोल टोलमा हुन्छ नि, उदाउँदै गरेकोहरूलाई हौसला दिनको लागि चाहिँ त्यो टिकट हजुर, त्यो टिकट चाहिँ हस्तान्तरण गर्नु भनेर भन्नुभएको छ।
हजुर हजुर, आहा, उहाँको तर्फबाट हजुर 10वटा टिकट।
भर्खरै च्यातिसक्यो। अब हजुर, त्यसलाई चाहिँ अब हामीले त्यही तरिकाले घर घरमा होस् या अब उदाउँदो खेलाडीहरू होइन, म्युजिक प्रेमी सङ्गीत प्रेमीहरूलाई चाहिँ हामी दिन्छौँ घर घरमा सरप्राइज तरिकाले दिन्छौँ।
आहा, हजुर हजुर, अह, ए उहाँहरूको लागि सरप्राइज तरिकाले स्पोन्सर गर्नु नि दिदीको नाम भनिदिनुहोस् न।
विनिता तामाङ, हजुर
विनिता तामाङ। आहा, ल धेरै धेरै धन्यवाद। विनिता तामाङको नामबाट यहाँ 10वटा टिकट हो बहिनी, 10वटा टिकट। ल 10वटा टिकट चाहिँ रेडी छ।
यही हुनुहुन्छ।
एकछिन है, एकछिन ल,
खै दाइ गएको सर दाइ किन?
ओके ल।
मेयर।
अब हामीले धेरै बोल्नु त के बोल्नु है, हामी अभियानमा जोडिरहेका छौँ र अघि पनि डोनेसन आएको जो काटेर च्यात्दै हामीले देखाएको छौँ, त्यो अहिले भरे आउला।
निरन्तर छ।
त्यो हाम्रो विनिता तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 5000को टिकट अघि स्टार्टिङमै खरिद गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो काउन्टरबाट सम्झिन चाहन्छौँ र त्यति नै बोलौँ होला, के बोलौँ है, जति बोलेर हुँदैन, काम गर्ने बेला हो है।
होइन, फेरि पनि अब बोल्ने दिनहरू आइरहेको छ।
अब फेरि त्यो त्यही त, हामी त अब हुनु त हाम्रो राज्य नै मागेर चलेको छ है। हो, अब हामी राम्रो कामको लागि त माग्नु पऱ्यो नि होइन। अब फटा चोर्नु ढाँट्नु भएन अरे मेयर साहबले भने राम्रो कामको लागि त हामी माग्न पनि तयार छौँ भनेर हामीले चाहिँ यो अभियानमा विभिन्न ठाउँबाट देश विदेशबाट सहयोग प्राप्त भइरहेको छ। त्यसको लागि यो रेलवे काउन्टर एकदमै खुसी छ, हामी एकदमै खुसी छौँ, हामी कोही दुखी छैनौँ। रमाएर एकदम एकजुट भएर चाहिँ श्रममा पनि भाग लिएको छौँ, यो काठ गलिरहेछ होइन, अनि यो काउन्टरको लागि पनि हामी कुदिरहेछौँ। यति भन्दै सबैलाई सहयोग गर्नु छुट्नुहुने महानुभावहरूलाई चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो धराने भइसकेपछि श्रममा जोडिनुपर्छ अरे क्या, श्रममा जोडिएन भने, विकास निर्माणमा जोडिएन भने त्यो धराने नै होइन अरे। त्यसैले आम धरानेलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो विशाल प्रतिमा जो पर्यटकीय स्थललाई चाहिँ एउटा प्रमोट गर्ने हिसाबले मेयर साम्पाङज्यूको परिकल्पनामा बन्दै गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब म अलिकति भन्छु। अब ए होइन, अब मिलनलाई म के भन्न चाहन्छु भने रेलवे टिकट काउन्टरको तर्फबाट मिठो चियाको पनि व्यवस्थापन गरिदिनु होला।
मैले गरिसकेको छु।
अनि त्यतिन्जेल मेयर साहब हुन्छ यो गर्नु।
दिदी पाउनेलाई चाहिँ राइट गरौँ अनि नपाउनेलाई चाहिँ।
अनि एउटा मेयर साहबको सन्देश सुनाइहाल्नु पर्यो होइन। म भर्खरै धरान घन्टाघरको टिकट घरमा बसिरहेको थिएँ, अनि कल गर्नुभएको थियो, अनि उहाँले भन्नुभएको थियो म चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 को चाहिँ कार्यक्रमको असोज 15 गते हुने कार्यक्रमको तयारी चाहिँ एकदम राम्रो गरी भइरहेकोले म एकदमै खुसी छु, सबैजनालाई भनिदिनु होला मेयर साहबले भन्नुभएको छ होइन। त्यसको मतलब चाहिँ काम राम्ररी भइरहेको रहेछ। हाम्रो कार्यक्रमहरू एकदम चाहिँ विस्तृत रूपमा बढ्दै गइरहेको छ। अस्ति श्रृङ्खला 1मा एउटा मात्रै टिकट काउन्टर थियो, अहिले श्रृङ्खला 2मा चाहिँ यहाँ रेलवेमा छ, अनि एउटा पर के अरे देउराली 5मा छ, त्यहाँ पनि हामी यसै गरी सबैजना जान्छौँ होइन। त्यो कुराहरू सबै चाहिँ उहाँले देख्नुभएछ, एकदमै खुसी हुनुभएको छ। उहाँले चाहिँ देख्नुभएको सपना होइन, परिकल्पना गर्नुभएको कुराहरू सबै साकार हुँदैछ। हामीले उहाँको सपनासँगै हाम्रो पनि साकार बनाउँछौँ र जसले सहयोग गर्नुभएको छ होइन, उहाँहरू सबैप्रति चाहिँ हामी इन्टायर टिम आभार व्यक्त गर्दछौँ। र सहयोग गर्न बाँकी हुनुहुन्छ भने पनि समय छ, तपाईँहरूले चाहिँ टिकट यसरी काटेर अनि डोनेसन दिएर हुन्छ कि कार्यक्रमलाई चाहिँ कार्य स्पोन्सर गरिदिनु भएर हुन्छ, अथवा 15 गतेका दिन चाहिँ प्रत्यक्ष उपस्थिति भएर हाम्रो कलाकारहरूलाई हेर्न आइदिनु भएर हुन्छ होइन। नैतिक समर्थन हरेक हिसाबले तपाईँले हाम्रा राम्रा पोस्टहरूलाई तपाईँहरूले सेयर गरिदिनु भयो भने त्यो पनि सहयोग हो होइन। लाइक गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु भयो भने राम्रो राम्रो प्रतिक्रियाले पनि हामीलाई ऊर्जा भर्छ। त्यसैले राम्रा चिजहरू जति चाहिँ सबै यो अभियानलाई दिनु होला। अब त्यहाँ चाहिँ स्वार्थमै भयो होइन। त्यसैले सबैजना दाताहरूलाई सुम्निमा पारुहाङ साँझ असोज 15 गते आयोजना हुँदैछ। त्यहाँ चाहिँ हाम्रा चाहिँ धरान योपल्ट चाहिँ कस्तो भइरहेको छ भने धरान निर्माण गर्नका लागि, धरान बनाउनका लागि धरानी कलाकार भन्ने खालको स्लोगन जस्तै पनि भइरहेछ। धरानमा जन्मिएर चाहिँ राष्ट्रिय लेभलको हैसियत बनाइसकेका सबिन राईको प्रस्तुति रहँदैछ यहाँ होइन। यसै गरी यही तपाईँहरूको चाहिँ आँगनमा, यही रेलवेको चाहिँ आँगनमा जन्मिएका पूर्ण राई र दाजुभाइहरूको टिमले प्रस्तुति गर्दैछ। अब उहाँहरूको अहिलेको चाहिँ त्यो लोकप्रियता हेर्दाखेरि लोभै लाग्दो लोकप्रियता छ। अस्ति मैले पूर्णलाई जिस्काएँ पनि के हो चाँदी कटाइ हुँदैछ भनेर जिस्काएँ। अब भाइहरूलाई भन्नु पनि पर्यो, भाइहरूको अहिले साँच्चै चाँदी कटाइ हुँदैछ। म यति बेला फेरि पनि राजेश पायल राईलाई सम्झन चाहन्छु, कलाकारको चुलो बल्नुपर्छ, होइन भने बाँच्न सकिँदैन होइन। त्यसैले भाइहरूको पनि चुलो बल्नुपर्छ, पूर्ण राईको पनि चुलो बलोस्। यही तपाईँहरूको चाहिँ घर आँगनमा जन्मिएको पूर्ण राई र उनको ब्यान्ड एकदमै लोकप्रिय छ। त्यसै गरी अब हाम्रै धरानमै जन्मिएकी विष्णु चेम्जोङको प्रस्तुति छ, पहिलो नेपाल स्टार। र यसै गरी धरानमै जन्मिएका सानसाना नानीहरू जो टिनेजर छन्, जसको चाहिँ लिड भोकल 15 वर्षीय क्यामरिन माझी होइन। 15 वर्ष भनेको सानो ए नानी बाबु खाउ खाउ चम्चाले भन्ने उमेरमा उसले चाहिँ यत्रो अभियान, यत्रो महाअभियानलाई मेरो तर्फबाट नि योगदान होस् भनेर चाहिँ सघाउनका लागि चाहिँ क्यामरिन माझी र उनको टिम आरोहिज ब्यान्डले पनि प्रस्तुति दिँदैछ। त्यसै गरी अन्य कलाकारहरू सबै धरानको हुनुहुन्छ, उहाँहरू सबैलाई उहाँहरू हामी सबैको तर्फबाट चाहिँ बधाई दिँदै 15 गतेका लागि हामी तयारीमा जुटेका छौँ। सबैले यो अभियानमा जोडिदिनु होला भन्दै सबैको तर्फबाट सेवारो भन्न चाहन्छौँ। अब हामी।